नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्त। सरकारले 20 युनिटसम्म विद्युत खपत गर्नेलाई छुट दिने निर्णय। तेह्रथुमको छथर गाउँपालिकाले एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता दिँदै नयाँ अभ्यास सुरु। वार्षिक 5000 रुपैयाँ दिने गाउँपालिकाको निर्णय। इटहरीका प्रमुख सार्वजनिक जग्गा मिचेको विषयमा स्थानीयलाई कार्यालयमै थुनेको आरोप। नेपाली काङ्ग्रेसले त्यसविरुद्ध प्रदर्शन गर्ने। उदयपुरको त्रियुगा नगरपालिकामा 16 वर्षीय एक किशोरीको हत्या। हत्या आरोपमा 3 जना पक्राउ। भेडेटारमा निर्माण हुन लागेको स्काई वाकमा निफ्रा बैंकले ऋण लगानी गर्ने। निफ्राले दुई परियोजनाका लागि 67 करोड 50 लाख ऋण लगानी गर्दै। र नेपालमा 3481 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 30 जनाको मृत्यु। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङले दोस्रो कार्यकालका लागि डेब्यू गर्नुभएको छ। उहाँले बुधबार कार्यभार सम्हाल्ने क्रममा प्राधिकरणको चुनौती एक्लैले मोल्न सक्ने अवस्था नरहेको बताउनुभयो। अबका दिनमा कसरी अगाडि बढ्ने, प्राधिकरणको हाइट कसरी माथि लाने भन्ने कुरामा केन्द्रित हुने उहाँको भनाइ थियो। सरकारले 20 युनिटसम्म विद्युत खपत गर्ने विपन्न ग्राहकहरूलाई निशुल्क विद्युत उपलब्ध गराउने निर्णय गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले बुधबार पत्रकार सम्मेलन गर्दै नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले यो निर्णय गरिसकेको जानकारी दिनुभयो। महिनामा 20 युनिट मात्रै विद्युत खपत गर्ने ग्राहकले 30 रुपैयाँको डिमान्ड शुल्क मात्रै तिर्दा हुने उहाँले बताउनुभयो। मन्त्री भूषालले स्यालो ट्युबवेल सीमान्तकृत र साना कृषकहरूको जीवनस्तर उठाउने माध्यम भएकाले विद्युत बढी माग हुने समयमा महसुलमा 80 र अन्य समयमा पूर्ण रूपमा छुट दिने घोषणा पनि गर्नुभयो। तेह्रथुमको छथर गाउँपालिकाले एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता दिँदै नयाँ अभ्यास सुरु गरेको छ। गाउँपालिकाले नीति तथा कार्यक्रममा नै समावेश गरी एकल पुरुषलाई भत्ता दिन सुरु गरेको हो।
स्थानीय सरकारले यो एकल पुरुषलाई हामीलाई थोरै भए पनि महसुस लाग्यो, हामीलाई पैसा यसरी दिनुभयो, हामी एकल पुरुषलाई धेरै धेरै खुसी लाग्यो।
गाउँपालिकाले 60 देखि 70 वर्ष उमेरका ज्येष्ठ एकल पुरुषहरूको तथ्याङ्क सङ्कलन गरी भत्ता दिन सुरु गरेको हो। आर्थिक अवस्थालाई मध्यनजर गरी भत्ता वितरण गरेको सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा प्रमुख रोशन कार्कीको भनाइ छ।
विभिन्न कारणले श्रीमतीको मृत्यु भएको अवस्था र सकेसम्म परिवारमा एकल बसोबास गरिरहेको र अत्यन्त न्यून आर्थिक अवस्था भएकोलाई प्राथमिकरण गर्ने र सङ्ख्याको आधारमा त्यस्ता चाहिँ सबै हाम्रो छथर गाउँपालिकाको 6वटै वडाहरूमा त्यस्तो ज्येष्ठ नागरिक एकल पुरुषहरूलाई चाहिँ लाभग्राही मानेर भत्ता वितरण गर्ने।
ज्येष्ठ एकल पुरुषहरूलाई दोसल्ला ओढाई 5000 नगद वितरण गरिएको छ। राज्य भएको प्रत्याभूति दिने उद्देश्यले यो कार्यक्रम ल्याएको गाउँपालिका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो।
कुनै लोकप्रियताको हिसाबले कार्यक्रम अगाडि बढाएको होइन, कुनै एउटा के अरे चाहिँ अरू अपेक्षाको हिसाबले यो कार्यक्रम अगाडि बढाएको होइन। केवल एकल पुरुषहरू पनि 60 वर्षदेखि 70 वर्ष उमेर समूहका पुरुषहरू पनि आफ्ना संरक्षणविहीन अवस्थामा एक्लै बसिराख्नु भएको छ र आफ्नो के अरे चाहिँ जीवन सङ्गिनी के अरे भन्दा बाहिर रहनु भएको छ र त्यस्तो अवस्थामा स्थानीय सरकारले केही न केही सामाजिक सुरक्षाको कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने हिसाबले एउटा एकल पुरुष 60 देखि 70 वर्ष उमेर समूहका पुरुषहरूको एउटा सहारा सारथी बन्नको लागि चाहिँ यो कार्यक्रम अगाडि बढाइएको हो।
गाउँपालिकाले 43 जना ज्येष्ठ एकल पुरुषलाई भत्ता वितरण गरेको हो। वार्षिक रूपमा 5000का दरले भत्ता वितरण गर्ने निर्णय गरेको छ। इटहरी उपमहानगरपालिका प्रमुख द्वारिकलाल चौधरीको फेरि नयाँ हरकत बाहिरिएको छ।
पत्रकारको नाकको डाँडी भाँच्नका लागि 1 करोड रुपैयाँ बजेट छुट्याएको भन्दै धम्की दिएर चर्चामा आएका प्रमुख चौधरीले एक स्थानीयलाई कार्यालयमै थुनेर फेरि अर्को चर्चा कमाएका छन्। इटहरी 4का यमप्रसाद ढकाललाई कार्यालयमा बोलाई उहाँले थुन्नु भएको आरोप लागेको छ। यस विषयलाई नेपाली काङ्ग्रेसले नगर प्रमुखको आपराधिक कार्य भनी भनेको छ। सार्वजनिक जग्गा मिचेर घर बनाएको भन्दै नगर प्रहरी लगाएर ढकाललाई कार्यालय बोलाउन लगाएका थिए। कार्यालयमा पुगेपछि घर भत्काउनु पर्यो भन्दै धम्की दिएका प्रमुख चौधरीले थुनेर भागेको ढकालले आरोप लगाउनुभयो। आफू घर भत्काउन नसक्ने प्रतिक्रिया दिएपछि बाहिरबाट चुक्कुल लगाएर प्रमुख गाडी चढेर हिँडेको उहाँको भनाइ छ। मंगलबार मात्र इटहरी 13मा निर्माणाधीन रिसोर्टको पर्खाल भत्काइएको थियो। सार्वजनिक जग्गा मिच्न नपाउने भन्दै उहाँले आक्रामक शैली अपनाउनु भएको छ। यता यही विषयलाई लिएर नेपाली काङ्ग्रेसले प्रदर्शन गर्ने जनाएको छ। उदयपुरको त्रियुगा नगरपालिकामा 16 वर्षीय एक किशोरीको हत्यामा संलग्नको आरोपमा जिल्ला प्रहरी कार्यालय उदयपुरले 3 जनालाई पक्राउ गरेको छ। 16 वर्षीय क्रिसला चौधरीको हत्या आरोपमा पक्राउ परेकाको नाम भने सार्वजनिक गरेको छैन। चौधरी साउन 13 गतेदेखि बेपत्ता बनेकी थिइन् भने 19 गते मोहनपुरको राजदेवी सामुदायिक वनमा विवश अवस्थामा शव फेला परेको थियो। 3 जनालाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको डीएसपी वेदप्रसाद गौतमले जानकारी दिनुभयो। क्रिसलाका बुवा प्रेम चौधरीका अनुसार छोरी 13 गते जंगलमा घाँस दाउरा गर्न गए पश्चात अचानक हराएकी थिइन्। उनको बलात्कारपछि हत्या भएको हुन सक्ने जनाइएको छ। घटनामा प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धनकुटा र सुनसरीको सिमानामा पर्ने भेडेटारमा स्काई वाक बनाउन नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड निफ्राले ऋण लगानी गर्ने भएको छ। वन्डर्स ग्रुपले निर्माण गर्न लागेको स्काई वाक टावर परियोजनामा निफ्राले लगानी गर्ने भएको हो। परियोजनाका अध्यक्ष आकर्षण पौडेल र बैंकका प्रमुख कार्यकारी अधिकृत रामकृष्ण खतिवड़ाले सोमबार सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। काठमाडौँको कमलादी र भेडेटारमा बन्न लागेका परियोजनाका लागि निफ्राले 67 करोड 50 लाख ऋण लगानीमा गर्ने भएको छ। वन्डर्स ग्रुपले काठमाडौँमा निर्माण गर्ने भनिएको स्काई वाकमा जम्मा 1 अर्ब लगानी हुने भएको छ। सोही ग्रुप अन्तर्गत wonders amusement park and attraction प्रालीले भेडेटारमा 20 करोड लगानीमा स्काई वाक बनाउने भएको हो। सार्वजनिक निजी साझेदारी अवधारणा अनुरूप निर्माण हुन लागेको सो परियोजनाले प्रदेश 1 को पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएको छ। प्रदेश 1मा बुधबार 885 जनामा कोरोना संक्रमण देखिएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 226, मोरङमा 136, सुनसरीमा 73, धनकुटामा 14, इलाममा 9 जनामा कोरोना देखिएको छ। त्यस्तै तेह्रथुममा 6, उदयपुरमा 3, पाँचथर, ताप्लेजुङ, ओखलढुङ्गा, सङ्खुवासभा, खोटाङ र भोजपुरमा 1-1 र प्रदेश 1 बाहिरका 18 जनामा संक्रमण देखिएको छ। बुधबार 542 जना कोरोना संक्रमण मुक्त बनेका छन्। थप 14 जनाको मृत्यु भएको छ। नेपालभरि थप 3481 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मृत्यु हुनेको संख्या 10,180 पुगेको छ भने 6,75,083 जना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 38,033 रहेको छ। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 5 चित्रेमा कुटाकुट हुँदा एकजनाको ज्यान गएको छ। त्यस्तै एकजना घाइते भएका छन्। चित्रे स्थित बाटोमा 42 वर्षीय पासाङ तेन्जिङ शेर्पा र बणालुका 63 वर्षीय आङ्गुबु शेर्पा बीच झगडा भएको थियो। झगडा हुँदा पासाङ तेन्जी शेर्पाको मृत्यु भएको प्रहरीले जनाएको छ। मंगलबार राति झगडा हुँदा दुवैजना गम्भीर घाइते बनेका छन्। उनीहरूलाई सामुदायिक मिसन अस्पताल ओखलढुङ्गामा उपचारका लागि भर्ना गरिएको थियो। उपचारको क्रममा पासाङको मृत्यु भएको थियो। आङ्गुबुको सोही अस्पतालमा उपचार भइरहेको र घटनाबारे थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङ नियुक्त। सरकारले 20 युनिटसम्म विद्युत खपत गर्नेलाई छुट दिने निर्णय। तेह्रथुमको छथर गाउँपालिकाले एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता दिँदै नयाँ अभ्यास सुरु। वार्षिक 5000 रुपैयाँ दिने गाउँपालिकाको निर्णय। इटहरीका प्रमुख सार्वजनिक जग्गा मिचेको विषयमा स्थानीयलाई कार्यालयमै थुनेको आरोप। नेपाली काङ्ग्रेसले त्यसविरुद्ध प्रदर्शन गर्ने। उदयपुरको त्रियुगा नगरपालिकामा 16 वर्षीय एक किशोरीको हत्या। हत्या आरोपमा 3 जना पक्राउ। भेडेटारमा निर्माण हुन लागेको स्काई वाकमा निफ्रा बैंकले ऋण लगानी गर्ने। निफ्राले दुई परियोजनाका लागि 67 करोड 50 लाख ऋण लगानी गर्दै। र नेपालमा 3481 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 30 जनाको मृत्यु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।